नमस्कार, तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। फेरि कम्युनिस्ट एकताको चर्चा भएको छ। नेकपा(माओवादी केन्द्र) र नेकपा(एकीकृत समाजवादी) बीच अब चाहिँ भइहाल्यो एकता, अब चाहिँ हुन्छ, अब घोषणा हुन बाँकी छ। हुँदैन, हुनुपर्ने यी यी कारण हुन्, नहुनुपर्ने यी यी कारण हुन्। यस्तै यस्तै खालका चर्चा परिचर्चा आफ्ना धारणा आइरहेका छन् र भदौ 23 पछाडिको नयाँ राजनैतिक परिस्थिति, यो नयाँ परिवेशमा दुईटा पार्टीबीच एकता हुने चर्चा पहिलेदेखि चलेको थियो। अझ बढी घनीभूत ढङ्गले भनेको यो भदौ 23 पछाडि माओवादी केन्द्र र एकीकृत समाजवादी बीच एकता हुने, पार्टीको नाम पनि यस्तो राख्ने, चुनाव चिन्ह पनि यस्तो राख्ने भनेर विभिन्न सञ्चार माध्यममा अहिले खबरहरू आइरहेका छन्। अब यी दुई पार्टीबीच एकतामा सत्यता पनि छ, पार्टी एकता हुन लागेको पनि कुरो यसमा चाहिँ हामीले खबरका लागि खबर मात्रै नभनौँ, यसमा सत्यता पनि देखिन्छ। र पछिल्लो समयमा आइसकेपछि पहिल्यैदेखि नै जस्तो भन्दा एकीकृत समाजवादीमा पनि एकता गर्नु पर्छ भन्ने एउटा बलियो पक्ष, माओवादी केन्द्रमा पनि एकता गर्नुपर्छ भन्ने अर्को बलियो पक्ष, भनेको यी दुई पार्टीबीच एकता हुनु राम्रो हो र गर्नुपर्छ भन्ने पक्ष हुँदा हुँदै पनि यी दुईटै पार्टीमा फेरि यी पार्टीका सैद्धान्तिक भनौँ न राजनैतिक यी विभिन्न विषयमा अहिले एकता गरिहाल्नु हुँदैन भन्ने पनि त्यति नै बलियो मत छ। त्यसैले अब सञ्चार माध्यममा आए अनुसार तिनै पार्टीका कतिपय नेताले भन्छन् पार्टी एकता हुन आँटेको हो, अब चुनाव चिन्हको कुरो पनि त्यति ठुलो कुरो भएन, यो पनि हामी मिलाएरै राख्छौँ, पार्टीको नाम पनि हामी दुईटैलाई स्वीकार्य हुने गरी नै राख्छौँ र अब छिट्टै नै पार्टी एकताको घोषणा हुन्छ, तपाईहरुले सुन्न सक्नुहुन्छ पार्टी एकताको घोषणा भनेर तिनै पार्टीका नेताले पनि भनिरहेका छन्। तिनै पार्टीका अरू कतिपय नेताले होइन यो एकताको कुरो चर्चा हुनु स्वाभाविक हो र अहिले पार्टी माओवादी एकता, माओवादी केन्द्र र एकीकृत समाजवादी बीच एकता भइहाल्ने अवस्था छैन भन्ने पनि आइरहेको छ। अब यो चुनावी मोर्चातर्फको जाला कि भन्ने अर्को एउटा अनुमान छ। यो समाजवादी मोर्चामा जति पनि वामपन्थी पार्टी भनौँ न कम्युनिस्ट पार्टीहरू रहेका छन्, यिनीहरू बीच एउटा चुनावी मोर्चा बन्ने सम्भावना छ। अब विप्लवले पनि निर्वाचन आयोगमा नयाँ पार्टी दर्ताका लागि निवेदन दिइसकेपछि भोलि विप्लव नेतृत्वको पार्टी मोर्चामा आउने हो कि होइन? अब अहिले विशेष गरेर नेकपा(माओवादी केन्द्र, एकीकृत समाजवादी र महेन्द्र रायले नेतृत्व गर्नुभएको पार्टीबीच एकताको कुरा पनि उठिरहिरहेछ। एकतामा जति भनौँ न त्यो बल आइरहिरहेछ, एकता हुनु हुँदैन भन्नेहरूको पक्ष पनि त्यत्तिकै बलियो देखिन्छ। यसले गर्दा अहिले यो एकतामा गइहालेर ती पार्टीभित्रै चाहिँ अर्को एउटा अन्तर्बहस अन्तर्कलह जन्माउनु भन्दा बरु चुनावी मोर्चामा जाउँ भन्ने पनि एउटा सम्भावना यी पार्टीबीच देखिन्छ। अब एकीकृत समाजवादीमा माधव नेपाल स्वयं अध्यक्ष हुनुहुन्छ, उहाँको जोडबल छ, उहाँले खुट्टा उठाइसक्नु भइरहेछ अब माओवादी केन्द्रसँग एकता गर्नुपर्छ भनेर। माओवादी केन्द्रका अध्यक्ष संयोजक भन्नु पर्यो, संयोजक प्रचण्डले पनि एकतामा त्यत्तिकै इच्छा देखाउनु भएको छ। तर एकीकृत समाजवादी पार्टीभित्रकै अर्का सम्मानित नेता महासचिव झलनाथ खनाल, घनश्याम भूषालहरूले यसलाई अहिले नै हतार गर्नु हुँदैन एकताका लागि भन्ने कुरा आइरहँदा अब कि त माधव नेपाल सहितको एउटा टिम माओवादी केन्द्रसँग एकता हुन्छ हुँदाखेरि भनेको, यदि आफू मात्रै गएर अरू त्यहीँ छोडिए भने फेरि त्यसले पनि अर्को एउटा राजनीतिक भनौँ न एक खालको बहस जन्माउन सक्ला र आफू विवादित भइएला भन्ने लाग्दा अहिलेलाई यो एकताको कुरा थाँती राखौँ, अहिलेलाई हामी एउटा मोर्चा भनेर चुनावमा जाउँ भन्ने सम्भावना चाहिँ त्यो पनि बलियो देखिन्छ। र अब सबै मिल्दाखेरि त माओवादी केन्द्रमा पनि एकीकृत समाजवादीमा पनि पार्टी एकताका लागि कुनै समस्या थिएन। अब सिद्धान्त विचार भन्ने कुरा त नेपालका कम्युनिस्टहरूले त्यो मिलाउँछन्।
एकता हुँदा मिल्दै जाने कुरा हो। तर तिनै पार्टीमा माओवादी केन्द्रमा पनि एकताका पक्षधर सबै छन् भन्ने छैन, एकीकृत समाजवादीमा पनि एकता गरिहाल्नुपर्छ भन्ने पक्षमा सबै छैनन्, जसले गर्दाखेरि यो अलि बढी चाहिँ माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको पनि इच्छा, यता एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको पनि इच्छा त हो, गरिहाल्न पाए राम्रो हुन्थ्यो भनेर। अब यहाँ त कति चाहिँ मिडिया रिपोर्टलाई हेर्दा दुईटा पार्टीको संयोजकमा प्रचण्ड बस्ने, सहसंयोजकमा माधव नेपाल बस्ने भन्ने सम्बन्धका पनि तहका कुरा पनि आएका छन्। तर अब देखिएको के छ भने अहिले हामीले हेर्दाखेरि ती दुवै पार्टीमा एकताका लागि हतार गरिहाल्नु पर्ने अवस्था छैन भन्नेहरूको सङ्ख्या पनि बढी भएकाले अहिले यो एकता गरेर विवादमा आउनुभन्दा बरु एउटा मोर्चा बनाऊ, मोर्चा लिएर हामी चुनावमा गइयो भने केही सिटहरू हामी जित्न सक्छौँ भन्ने त्यो खालको पनि एउटा नयाँ निष्कर्ष, एउटा निर्णय आउन सक्ने सम्भावना देखिन्छ। तर अब कार्तिक यो महिनाभित्रै पार्टी एकताको घोषणा हुन्छ, एकता माओवादी केन्द्र र एकीकृत समाजवादी बीच भन्ने पनि कुरा आइरहेको छ। यदि पार्टी एकता भएन भने भनेको आफ्ना आफ्ना पार्टीका कार्यकर्तालाई थुमथुम्याउनकै लागि भए पनि र कमसेकम एकतै गर्न नपाए पनि चुनावी मोर्चा पार्टी एकता हुन सकेन भने पनि अहिलेलाई चुनावका लागि एउटा कार्यगत एकताको मोर्चा बनाएर यी दुई पार्टी जान सक्ने र अरू यो समाजवादी मोर्चाभित्र रहेका अरू पार्टी चुनावी मोर्चामा चाहिँ जान सक्ने सम्भावना देखिन्छ। र अहिलेलाई हेर्दा चाहिँ अब त्यही पार्टीका नेताले एकताको सम्भावना बलियो बन्दैछ भन्ने धारणा पनि राख्दैछन्, त्यही पार्टीका अरू नेताले फेरि एकताको अहिले सम्भावना छैन भन्दा यो अन्यलता बीच एकताको चर्चा त चलेको छ। तर यो पार्टी एकता हुन सकेन भने पनि यी एकता गर्ने पार्टी र अरू माओवादी केन्द्रले हामीले परामर्श गर्दैछौँ, छलफल गर्दैछौँ भनेका अरू वामपन्थी पार्टी, अरू कम्युनिस्ट पार्टी बीच चुनावी मोर्चा अथवा चुनावका लागि एउटा कार्यगत एकताको मोर्चा चाहिँ बन्न सक्ने सम्भावना चाहिँ देखिन्छ। अहिलेलाई हामीले यति नै भनौँ न, यिनै दृश्यहरू देखेका छौँ, यिनै दृश्यले यसो हुन सक्ला भनेर भन्न चाहिँ हामी सक्छौँ। हस्, धन्यवाद।